एयर होस्टेस कृष्मी थापाकी आमाको बिलौना, मलाई छोरी भएको ठाउँमा लैजाऊ। आकाशमा उड्ने सपना आकाशमै विलीन होस्टेस कृष्मी थापा। सम्बन्ध विच्छेद अघि नेपाल घुम्न छोराछोरी सहित आएका भारतीय जोडी जो विमान दुर्घटनामा परे। हराइरहेको तारा एयरको जहाजमा एकै परिवारका 7 जना परिवारको चल्यो रुवाबासी। दुर्घटनाग्रस्त जहाजको एयर होस्टेसको अन्तिम स्ट्याटस यस्तो लेखेकी थिइन्, टुक्रा टुक्रा विमानमा अति नै मिलनसार र अनुशासित थिइन् कृष्मी थापा। नमस्कार दर्शकवृन्द, हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई सपना अनलाइन टिभीमा। निकै नै महत्त्वपूर्ण रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्सक्राइब गरेर साथै छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गरेर हामीसँग जोडिनुहोला र यो भिडियोलाई अन्तिमसम्म हेरी सम्पूर्ण नेपाली माझ पुर्याएर सक्दो सपोर्ट गरिदिनु होला। अब आउनुहोस् पुरा समाचारतर्फ लागौँ। आइतबार पोखराबाट जोमसोमका लागि उडेको जहाज बेपत्ता भएको थियो। दिनैभरि खोज्दा पनि फेला नपरेपछि सुरक्षाकर्मीहरू खोजी कार्यलाई स्थगित गरेर सोमबार बिहानैबाट खोज्ने तर्खर गर्दै थिए।
ताराको जहाज अझै बेपत्ता। प्रचण्ड पुत्री र बागमतीका मन्त्री र धरानका मेयरले दिइसके श्रद्धाञ्जली।
सोमबार बिहान मुस्ताङ जिल्लाको थासाङ गाउँपालिकाको क्वाङ समितिको सानो सरीमा यार्चा गुम्बा टिप्न गएका स्थानीयले उक्त विमानलाई फेला पार्यो र सुरक्षाकर्मीलाई खबर गर्यो।
हामी कुराकानी गर्दा गर्दै सँगै जमसमका लागि उडेका थियौँ। बेपत्ता विमान धनुषको एकै परिवारका 7 जना।
उक्त विमान कोबाङमती सानो सरीमा छेद विच्छेद अवस्थामा भेटिएको थियो।
नमस्कार दर्शकबिन, हार्दिक स्वागत छ तपाईहरू सम्पूर्णलाई सपना अनलाइन टिभीमा।
अहिले सुरक्षाकर्मीले शव खोजिरहेको छ।
निकै नै महत्त्वपूर्ण रिपोर्टका साथ उपस्थित भइसकेका छौँ।
विमानमा सवार चालक दलका 3 सहित 22 जना मध्ये 16को शव भेटेको छ, बाँकी खोजी भइरहेको छ।
हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला र यो भिडियोलाई अन्तिमसम्म हेरी सम्पूर्ण नेपाली माझ पुर्याएर सक्दो सपोर्ट गर्नुहोला र हामी तपाईँलाई ताजा ताजा अपडेटहरू दिइरहनेछौँ।
सोमबार अपराह्न पोखरा विमानस्थलमा अपर एयर होस्टेस कृष्मी थापाकी आमा आर्तनादले थर्कमान भयो। अहिले पोखरा विमानस्थलमा उनकी आमा सहित आफन्त जम्मा भएका छन्।
कास्कीको पोखराबाट मुस्ताङको जमसमका लागि उडेको तारा एयरको विमान 3.5 घण्टादेखि सम्पर्कविहीन थियो।
आफ्नी छोरी भएको ठाउँमा लैजाऊ भन्दै उनले बिलौना गरिरहेकी छिन्। पोखराबाट आइतबार बिहान 9:55 जोमसोमका लागि उडेको तारा एयरको 9 NST विमान बिहान 10:07मा जोमसोम विमानस्थलको टावरबाट सम्पर्क विच्छेद भएको थियो।
19 जना यात्रुसहित आइतबार बिहान 9:55 जमसमका लागि उडेको तारा एयरको 9NAT Twitter विमानको अवस्था अझै पत्ता लाग्न सकेको छैन।
जहाजमा चालक दलका 3 जना र 19 जना यात्रु थिए र तारा एयरका अनुसार 12 जना नेपाली, 4 जना भारतीय र 2 जना जर्मनी नागरिक थिए।
उडान भनेर जमसमतिर लागेको विमान मुस्ताङको शिखा पुगेपछि बेपत्ता भएको हो। त्यसयता विमानको अवस्था पत्ता लगाउन नसकिएको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ।
यसैगरी उनी राति नै त्यसतर्फ गएका हुन् र जहाजमा 22 जना सवार थिए।
मौसम प्रतिकूलताका कारण सम्पर्कविहीन जहाज खोज्न हेलिकप्टर पनि पठाउन नसकिएको प्राधिकरणले उल्लेख गरेको छ।
कसैको पनि पहिचान खुल्ने अवस्था नरहेको उनले जानकारी दिएका छन्।
सम्पर्कविहीन विमानको अवस्थाबारे खोज तलासका लागि सम्भावित दुर्घटना स्थल पठाएको फिस्टेल एयरको हेलिकप्टर प्रतिकूल मौसमका कारण जमसम नै फर्किएको छ।
नेपालमा भयो त्यो पहिलो जहाज दुर्घटना भने होइन, यसअघि पनि थुप्रै पटक नेपालमा जहाज तथा हेलिकप्टर दुर्घटना भएका छन्। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले तथ्याङ्क अनुसार नेपालमा पछिल्लो 77 वर्षमा 52वटा भन्दा बढी जहाज तथा हेलिकप्टर दुर्घटनामा परेका छन्।
काठमाडौँ पोखरा र जमसम विमानस्थलमा खोज तथा उद्धारका लागि थप हेलिकप्टरहरू स्ट्यान्ड बाई रहेकाले मौसम सुधार आउनसाथ हवाई मार्गबाट खोजी कार्य सुरु गरिने खोज तथा उद्धार समन्वयन केन्द्रले जनाएको छ।
यस्ता दुर्घटनामा थुप्रै जनाको ज्यान गएको छ। उक्त अवधिमा नेपालमा भएका जहाज तथा हेलिकप्टर दुर्घटनामा 850 जना भन्दा बढीको मृत्यु भएको छ भने नेपाल जहाज दुर्घटना हुँदा पहिलो पटक मानवीय क्षति सन् 1955मा भएको थियो।
सम्पर्कविहीन जहाजको अवस्था अज्ञात रहेकी अवस्थामा सामाजिक सञ्जालमा केही सञ्चार माध्यमहरूमा तत्कालीन भारतीय सेनाध्यक्ष विपिन रावत दुर्घटनामा परेको हेलिकप्टरको तस्बिर राखेर भ्रम छरिरहेका छन्।
काङ्लीका एयरको जहाज दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको थियो।
सामाजिक सञ्जालमा फेसबुकका केही प्रयोगकर्ताहरू बीच तारा एयरको विमानमा सवार यात्रु र चालक दलका सदस्यहरूलाई श्रद्धाञ्जली दिने होडबाजी नै चलेको छ, जसमा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सचिवालयदेखि बागमती प्रदेश सरकारका मन्त्रीहरू पनि रहेका छन्।
जो परिवारका श्रीमान र श्रीमती नेपालको भ्रमण गरेर सम्बन्ध विच्छेदको तयारीमा थिए, तर उनीहरूको नेपाल भ्रमणकै क्रममा दुर्घटनामा परी निधन भयो। त्यहाँ सम्बन्ध विच्छेदको तयारीमा रहेका श्रीमान श्रीमती मात्रै परेनन्, उनीहरूको एक छोरा र एक छोरीको पनि सँगै ज्यान गयो। चालक दलका 3 सदस्यसहित 22 जनाको मृत्यु भएको र जहाजमा भारत महाराष्ट्रको ठाणेमा पनि तारा एयरका अनुसार उनीहरू एकै परिवारका 4 जना थिएछन्।
प्रचण्डकी स्वकीय सचिव तथा पुत्री गङ्गा दाहालले दुर्घटनाको पुष्टि नहुँदै श्रद्धाञ्जली दिइसकेकी छन्। दुखद खबर, 19 जना यात्रु लिएर 9:55 पोखराबाट जमसमका लागि उडेको तारा एयरको विमान लेतेमाथिको पहाडमा दुर्घटना भएको छ।
उनीहरू थिए अशोक त्रिपाठी, श्रीमान वैभवी बाडेकर त्रिपाठी, श्रीमती धनुष त्रिपाठी, छोरा र छोरी ऋषि त्रिपाठी छोरी।
उक्त दुर्घटनामा परी मृत्यु हुनुभएका सम्पूर्ण यात्रु लगायत चालक दलका सदस्यहरूमा हार्दिक श्रद्धाञ्जली अनि परिवारजनहरूमा हार्दिक संवेदना।
उनीहरूलाई पनि दुर्घटनामा परेको जहाजमा सवार रहेको नेपाल स्थित भारतीय दूतावासले पुष्टि गरेको छ। अशोक र उनकी श्रीमती भैवसँग यही साताभित्र सम्बन्ध विच्छेद हुन लागेको थियो।
उनले यो स्ट्याटस केही समयपछि फेसबुकबाट हटाएकी छन्।
उनीहरू अलगै समेत बस्दै आएका थिए र उनीहरूको सम्बन्ध विच्छेदको मुद्दा अदालतमा थियो।
यस्तै बागमती प्रदेशका युवा तथा खेलकुद मन्त्री रत्न ढकालले पनि घटनाको आधिकारिक पुष्टि नहुँदै श्रद्धाञ्जली दिएका छन्।
अदालतले भनेको थियो, अदालतले फैसला नआएसम्म परिवारलाई प्रत्येक वर्ष 10 दिन सँगै रहन सक्नुहुन्छ।
सुनसरीको धरान उपमहानगरपालिकाका नवनिर्वाचित प्रमुख हर्क सापाङले पनि हतारोमा श्रद्धाञ्जली दिएका छन्।
अदालतले दिएको उक्त समयमा उनीहरू आफ्नो 4 जना परिवार नेपाल घुम्ने योजनाका साथ नेपाल आएका थिए।
उनले लेखेका छन्, हवाई जहाज दुर्घटनामा परी ज्यान गुमाउनेहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै थोत्रो हवाई जहाजहरू विसर्जन गर्न गराउन नेपाल सरकारलाई अनुरोध गर्दछु।
सो क्रममा उनीहरू मुस्ताङ घुम्न आएका थिए र तर उनीहरूको दुर्घटनामा परी ज्यान गएको छ। सम्बन्ध विच्छेदको तयारीमा रहेका उनीहरूका छोराछोरी दुवै आमा वैभवसँग बस्ने गरेको र अशोक भने एक्लै बस्ने गरेको बताएको छ।
अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। प्लेन उड्नु अघि को पाइलटले आफ्नो बुबालाई गरेको थियो फोन कल। आइतबार बिहान सिनियर क्याप्टेन प्रभाकर घिमिरेको नेतृत्वमा 19 जना यात्रु बोकेर पोखराबाट जमसमतर्फ उड्ने तयारीमा थियो।
वैभवीको माइतीतर्फ आमा मात्रै रहेकाले आफ्ना छोराछोरीलाई आमासँगै राख्ने गरेको बताएको छ। वैभवी मुम्बईको बान्द्रा कुर्ला कमलेक्स स्थित एक निजी कम्पनीमा सेक्युरिटी इन्जिनियरको रूपमा काम गर्थिन् भने छोरा धनुष इन्जिनियरिङमा उत्तीर्ण छन् भनी भइसकेका थिए।
तारा एयरको ट्विटर जहाज र सोही जहाजमा को पाइलट थिए उत्सव पोखरेल। बिहान 9:55 जहाज पोखराबाट टेक अफ हुने तयारीमा थियो।
त्यस्तै छोरी रितिका स्कुलमा पढ्ने गरेकी थिइन्।
प्लेन उड्नु करिब 4 घण्टा अगाडि बिहानै उत्सवले जाजरकोट स्थित खङ्लगामा रहेका बुबा मणिरामलाई फोन गरेका थिए।
अशोक पनि एक धनाढ्य परिवारका सन्तान थिए र उनका बुबा पूर्व जिल्ला न्यायाधीश रहेको बुझिएको छ। यद्यपि उनका बुबा भने दिवंगत भइसकेका थिए।
मणिराम त्यहाँ रहेको नलगाड नगरपालिकामा स्रोत व्यक्तिका रूपमा कार्यरत छन्।
अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ।
जति बेला छोराले फोन गरेका थिए त्यति बेला उनी खलङ्गाको सम्बामा होटलमा बसिरहेका थिए। उनीसँगै उक्त नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत मनबहादुर गिरी पनि थिए र छोराको फोन उठाएर मणिराम लाउड स्पिकरमै बोले र एकछिनपछि पोखराबाट जमसमको फ्लाइट छ, अब तयारी हुँदैछ। उत्सव र बाबु बीचको संवाद छेउमै रहेका मनबहादुरले सुनिरहेका थिए। अहिले सोही जहाज बेपत्ता भएको खबर सुनेपछि मनबहादुर झसङ्ग भएका छन्। उनीहरू बीचको सुखद वार्तालापपछि हामी दुईजना नलगाड दलतिर हिँड्यौँ। उनले फेसबुकमा उनीहरू बीचको वार्तालाप राख्दै लेखेका छन्, दल्ली पुगेको केही समयमा सर आत्तिँदै म कहाँ आएर छोराले चलाएको जहाज सम्पर्क बाहिर भएको खबर गर्नुभयो। मेरो मनमा पनि तनाव सुरु भएर घाँटीको व्यवस्था गरेर नेपालगञ्जतिर पठाइयो। भगवानसँग पुकार छ बाबु उत्सवसहित सबैजना जीवित फेला परुन्। बुझिए अनुसार मणिसामका छोरा दुई छोरा मध्ये उत्सव कान्छा छोरा हुन्। 25 वर्षीय उनले 2 वर्ष पहिले फिलिपिन्सबाट पाइलट कोर्स पुरा गरेर तारा एयरमा जागिर सुरु गरेका थिए। त्यस्तै मणिसामका जेठा छोरा उदिप पोखरेल पनि यति बेला पाइलट बन्नका लागि फिलिपिन्समा छन्। छोराको पाइलट रहेको जहाज बेपत्ता भएको खबर सुनेपछि बुबा मणिराम यति बेला नेपालगञ्ज लागेका छन्। बिहानको संवाद नै अन्तिम नहोस् याद यही आसनमा। यो पनि तारा एयरको एउटी ट्विटर विमान लेते क्रस भएर धौलागिरी मोडिएपछि सम्पर्क विहीन भएको बताएको छ। विमानको खोजीका लागि सुरक्षाकर्मीलाई स्ट्यान्ड बाई राखिएको छ। विमानमा 19 यात्रु र 3 जना चालक सदस्य दलका सदस्य सवार थिए। यसैगरी आउनु अब अर्को समाचारतर्फ लागौँ। हामी कुराकानी गर्दै सँगै जोमसोमका लागि उडेका थियौँ। तारा एयर र हाम्रो समिट एयर जहाज पोखराबाट आज बिहान सँगसँगै उडेको थियो। म समिट एयरको लेट विमान उडाउँदै अघि अघि थिएँ र प्रभाकर सर तारा एयरका क्याप्टेन मेरा पछि पछि आइरहनु भएको थियो। बिहान 9:42 मेरो जहाज उड्यो, जहाँको 9:55 उड्यो। हामी 1-2 मिनटको अन्तरमा पोखरा विमानस्थलबाट जोमसोमका लागि यात्रु बोकेर उडेका थियौँ। पोखराबाट जोमसोम लेट विमानका लागि 15 मिनट र ट्विटर विमानका लागि 17 मिनट हाराहारीको दूरीमा पर्छ। उहाँले उडाइरहेको क्यानेडियन जहाज ट्विटर, मैले उडाइरहेको जहाज चेक रिपब्लिक लेड टर्बो। उहाँको जहाजको दाँजोमा मेरो जहाजको गति अलि बढी हुन्छ, तर पनि हाम्रो बाटोमा कुराकानी भइरहेको थियो। हामी टावरकै फ्रिक्वेन्सीमा कुराकानी गर्दै उडिरहेका थियौँ। खास गरी हामी जोमसोम जाँदा 10,500 फिट उचाइमा उड्छौँ, तर आज तल फेदीमा बादल देखिएकाले हाम्रो जहाजलाई 12,500 फिट उचाइमा उडेका थियौँ। सायद उहाँ पनि 12,500 फिट हाराहारी उचाइमै उडिरहनु भएको थियो। इनरोड जहाज उड्ने बाटोको मौसम सफा भएकाले हाम्रो दुवै जहाज VFR visual flight and rules हेरेर जहाज उडाउने विधि अनुसारै उडेका थियौँ। पोखराबाट उडेपछि म्याग्दीको घोडे पानीसम्म पोखरा टावरको सम्पर्कमा जहाज हुन्छन् र त्यसपछि हामी पोखरा टावरको सम्पर्कबाट अलिग हुन्छौँ। घोडे पानीदेखि मुस्ताङको लेतेसम्मको आकाशमा उड्दा जहाजहरू न त पोखरा न त जोमसोमको टावरको सम्पर्कमा हुन्छन्। लेते नागिसकेपछि मुस्ताङको चुच्चे टुकुचेपछि हामी जोमसोम टावरको सम्पर्कमा जोडिन्छौँ। आज म जोमसोम विमानस्थल नजिकै पुग्दा प्रभाकर सरको जोमसोम टावरसँग कुरा भएको थियो। म अवतरणका लागि तयार भएँ। उडेनको भाषामा यसलाई फाइनल पोजिसन भनिन्छ र मेरो जहाज अवतरण भएर केही मिनटमै मेरो पछि पछि आइरहेको ताराको जहाज जोमसोम विमानस्थलमा अवतरण हुनुपर्ने, तर भएन। यदि मौसम राम्रो नभइदिएको भए वा मैले अगाडि नदेखेको भए सायद म फर्किन्थेँ, तर मौसम ठिकै थियो। प्रभाकर सरलाई मैले ट्र्याक मेन्टेन गरेर अल्टिच्युड मेन्टेन गरेर म अगाडि देखिरहेको छु, अघि बढिरहेको छु भनेको थिएँ। हाम्रो जहाज फाइनलमा हुँदा उहाँले जोमसोम टावरसँग त्यहाँको मौसमको जानकारी माग्नु पनि भएको थियो। आइतबारका लागि जोमसोम म दोस्रो र त्यहाँ तेस्रो उडान हुनुहुन्थ्यो। हामी दुई आउनु अघि मेरै कम्पनीको अर्को जहाज अल्फा किलो जुलु जोमसोम I Pokhara फर्किसकेको थियो। शनिबार पनि हामी सँगसँगै थियौँ। उहाँले जोमसोमका लागि 4वटा उडान गर्नुभएको थियो। मैले पनि 4वटै उडान गरेर 12 बजेपछि क्रिउ क्याम्प फर्केको थिएँ। ताराको जहाज हराएपछि यता जोमसोमको माहौल बिग्रिएको छ। सायद आज हामी अब पोखरा फर्किँदैनौँ। यसै गरी बेपत्ता विमानमा धनुषाका एकै परिवारका 7 जना रहेका छन्। विमानमा धनुषाको मिथिला नगरपालिका वडा नम्बर 11 तुलसी पाठीका एकै परिवारका 7 जना रहेको खुलेको छ र उनीहरू तीर्थयात्राका लागि गएका थिए। स्थानीय राजन कुमार गोलीका परिवार र आफन्तसहित 7 जना गोली नेकपा र एकीकृत समाजवादीका धनुषा जिल्ला सदस्य हुन्। विमानमा गोलीसहित उनका बुबा इन्द्रबहादुर गोली र आमा राममाया तामाङ, काका पुरुषोत्तम गोली, काकी तुलसी देवी तामाङ, मामा मकर बहादुर तामाङ र माइजू सुकुमाया तामाङ थिए। उनीहरू मुक्तिनाथ दर्शनका लागि हिँडिरहेका थिए र शुक्रबार घरबाट मुक्तिनाथ दर्शनका लागि हिँडिरहेका उनीहरू शनिबार पोखरा पुगेका थिए। आज बिहानै तारा एयरको विमानबाट मुक्तिनाथ दर्शनका लागि हिँडेको परिवारले जनाएको छ। उक्त विमानमा चालक दलका 3 सदस्यसहित 22 जना यात्रु सवार थिए र एकै परिवारका 7 जना सवार विमान बेपत्ता भएको खबरले परिवारसहित गाउँले चिन्तामा डुबेको छ। अब आउनु अर्को समाचारतर्फ लागौँ।